आवास योजना, प्रधानमन्त्री आवास योजना, हाउसिङ फर अल, यो विषयमा धेरैको जनगुनासो आइरहेको छ। अनि उहाँहरूले पनि आज मलाई बोलाउनु भयो। वार्ड नम्बर 4 को पनि यहाँ हुनुहुन्छ, यहाँनिर वार्ड नम्बर 8बाट पनि हुनुहुन्छ, अनि यहाँनिर वार्ड नम्बर 5 को पनि हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ के छ त स्थिति? आज मलाई भन्नुभयो कि यहाँ हाम्रो पनि अवस्था यस्तो छ, तर त्यसमा भिन्न भिन्न कहानीहरू पनि रहेछ, भिन्न भिन्न कथाहरू पनि रहेछ। पैसा पाएन घर अधुरो भयो भन्ने मात्र होइन, अरू पनि स्थितिहरू रहेछ। के रहेछ उहाँहरूबाटै बुझ्नेछौँ। अनि के कस्तो स्थिति, के कस्तो परिस्थिति झेल्नु हुँदैछ उहाँहरूले, यो कुरा चाहिँ उहाँहरूकै मुखबाट सुन्नेछौँ। नमस्कार सबैलाई। आज अब तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, हामीले के गर्दैछौँ भन्ने कुरा त तपाईँहरूले थाहा पाउनुभयो होइन। अनि तपाईँहरूको के छ आवास योजनाको कस्तो स्थिति छ, कस्तो परिस्थिति छ, त्यो बताइदिनुहोस् है त। म पहिला यहीँबाट सोध्छु ल। दिदी तपाईँको नाम बताइदिनुहोस् न।
ए हेलो, गुड आफ्टरनुन सबैजनालाई।
हजुर
म निलम प्रधान बोलेको।
हजुर
मैले चाहिँ अब लाइक मिन्स यो पैसा चाहिँ मैले चाहिँ 2021मा चाहिँ मैले पाएको थिएँ।
हजुर, कति पाउनु?
अन्त पाएको थिएँ 85,000।
हजुर।
सो त्यो पाएर चाहिँ अब सबैको त्यही त हो, अब पाएर चाहिँ अब घर बनाउने हुन्छ होइन, एउटा प्लान हुन्छ। सो प्लान गरेर चाहिँ बनाउनु उहाँहरूले पनि भन्नुभयो नि त, उहाँहरूले चाहिँ स्ल्याब हाल्नुपर्छ भन्यो नि त। अन्त स्ल्याब हाल्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै अब अहिले सानो अब एक कोठाको स्ल्याब हाल्नुको लागि त लाख लाख चाहिन्छ भनेपछि चाहिँ अब तर पनि अब एउटा मिलाएर चाहिँ अब त्यही बजेटमा आउँछ, चारपल्टसम्म आउँछ भन्यो नि त, फोर इन्स्टलमेन्टसम्म आउँछ भनेपछि त केही आशा त हुन्छ नि त, ए यो अब एउटा स्ल्याब हालेपछि अब अर्को पैसा पनि आउँछ सेकेन्डमा, थर्डमा, फोर्थमा भनेर। तर अब पर्खिँदा पर्खिँदा चाहिँ अब तर पैसा आएन।
कतिपल्ट पाउनुभयो?
सो एकपल्ट मात्रै पाएँ 85,000।
85,000। कहिले आवेदन गर्नुभएको?
त्यसले गर्दा 21मा आएको त्यति बेला चाहिँ।
21मा? 25,000 तिर्नु पऱ्यो तपाईँहरूले?
नो, तिर्नु परेन हामीले, 25,000 चाहिँ तिर्नु परेन। अन्तखेरि त्यत्तिकै आएन। अनि अब सोधखोज अभियसली अब सबैले अब सोधखोज त हुन्छ नि त तपाईँको।
हजुर हजुर।
फेरि त्यो बनाउँदै गयो, एक वर्ष बित्दै गयो, 2 वर्ष, 3 वर्ष होइन, अहिले त 4-5 वर्ष लागिसक्यो।
नगरपालिका जाँदा चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नुभयो?
नगरपालिका अब त्यहाँ चेयरम्यानकोमा जाँदाखेरि चाहिँ त्यसै भन्नुभयो। म त अब पर्सनली पनि गएँ नि त, किनभने म चिन्छु अब भाइस चेयरम्यान त अब थाहा छ तपाईँलाई। सो अन्त भेट्दाखेरि त होइन नि पाउँछ नि, अब अहिले त अब यो भोटले गर्दाखेरि नि उसो अब नेक्स्ट भोटमा पाउँछ भन्दै तँलाई फेरि नेक्स्ट भोटमा पाउँछ भन्दै भयो, तर यत्तिकै चाहिँ पाएन।
अब त्यो भोटको समयमा चाहिँ भोटै पछाडि चाहिँ पाउँछ भनेर चाहिँ आश्वासन चाहिँ दिनुभयो।
त्यसो भनेर चाहिँ हजुर।
जति पनि रहल रकम छ त्यो चाहिँ इमिडिएटली दियोस्। हजुर हजुर
अभियसली हजुर, यो त हामीले पर्सनली पैसा त मागेको होइन नि त, यो त हाम्रो अब यो पाउने हकै हो नि त, यो त गभर्मेन्टले दिनुभएको हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि त हामीलाई सबैजनालाई नै हामीलाई त्यो पैसा त वापस गर्नुहोस् न। हामीले त आफ्नो लागि त राइटको लागि त फाइट गर्नु त पायो नि त होइन, सबैले पायो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो त्यो पाउने पैसा त हामीलाई दियोस् होइन, अनि हामी मिसयुज नगरिदियोस्।
अनि यहाँ चाहिँ 2021मा आवेदन गर्नुभएको हुनुहुन्थ्यो उहाँले। अनि उहाँहरूको पनि सेम कथा त एउटै छ कि आधा कल्चो घर बनाएर स्थिति खराब छ। अनि यहाँनिर म यहाँ दाजुलाई पनि अघि कुरा गर्दै थिएँ, यहाँ दाजुकोमा जाँदैछु, तपाईँलाई सोध्छु है ल। अघि सानो कुरा चाहिँ भएको थियो हाम्रो, तपाईँको नाम बताइदिनुहोस् न।
फुर्बा शेर्पा, वार्ड नम्बर 4 हो मेरो, यो डुमाराम यहीँ बसेको हो।
वार्ड नम्बर? हजुर हजुर हजुर। तपाईँको चाहिँ के भएको यो
हुनु मेरो के भएको भने पहिलाको 1 लाख फर्स्ट लटको आउँदाखेरि तपाईँको चाहिँ 20,500 रुपियाँ मैले बुझाएको हो, बुझाउँदाखेरि पहिला फर्स्टको त्यो त्यति बेला 20,500 रुपियाँ बुझाएँ।
1 लाखे घर पहिला? हजुर हजुर।
तर सेकेन्ड फर्स्टमा उनीहरूले दियो 20,825 रुपियाँ। त्यो गरेर 3 इन्स्टलमेन्ट दियो, तर 3 इन्स्टलमेन्टमा लास्टको पाउनु सकिनँ,
लास्टको इन्स्टलमेन्ट तपाईँले पाउनु भएन 1 लाखे घरमा।
तर 1 लाख
अनि यो जुन चाहिँ प्रधानमन्त्री आवास 1 लाखे घरमा तपाईँहरू सुन्नुहुँदैछ होला नि, 1 लाखे घरमा धरी 2008 लगभग 7-8 को समयमा 1 लाखे घर आएको थियो। त्यो 1 लाखे घरमा पनि उहाँले 20,000 तिर्नुभयो, तर लास्ट इन्स्टलमेन्ट त्यो जमानाको इन्स्टलमेन्ट धरी पनि उहाँलाई दिएन। अनि अहिलेको जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ तपाईँहरूको 18-19 को होइन, त्यो 18-19मा चाहिँ के भयो त्यो?
त्यसको डकुमेन्ट्सहरू सबै बुझाएको थियो, होल्डिङ नम्बर, आधार कार्डहरू होइन, तर त्यो कहाँ पुग्यो के पुग्यो पर्यो त्यो हामीलाई थाहा छैन।
हजुर।
त्यसको पैसा हामीले पाउनु सकिनँ।
कति पाउनुभयो तपाईँले यो?
त्योबाट मैले भन्नु सकिनँ। अब त्यो 75,000 त आयो, तर 75,000 आउँदाखेरि चाहिँ तपाईँको के को आएको थियो मलाई थाहा भएन, मलाई बुझाएन पनि।
आयो।
एकैचोटि ब्याङ्कमा पासबुकमा हालिदिँदा 50 रुपियाँ हाल्दा 10,000 उल्टा माग्यो। 10,000 हाम्रो सञ्चार यहाँको वार्ड कमिसनरले पहिलाको उहाँले 10,000 माग्यो, 10,000 मैले दिएँ।
कसले माग्यो 10,000? हजुर।
मेरो ब्याङ्कमा पुऱ्यायो 40,000, त 25,000 पाउनुमा त्यो 25,000 पनि पाउनु सकिनँ।
ए 25,000 पनि तिर्नुभयो, तिर्नु भएन, तर 10,000 चाहिँ उहाँले माग्यो।
त्यति बेला मैले 25,000 तिरेन, माग्यो, त्यो मलाई दिएन।
10,000को रसिद दियो तपाईँलाई? दिएन। अब यो 10,000 यो चाहिँ तपाईँको यहाँ चाहिँ के अनियमितता देख्यो भने पहिलाको 2008को 1 लाखे घरको पनि आधा कल्चो पाउनुभयो। पछाडि उहाँले प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ अप्लाई गर्नुभएको थियो त्यसबाट पनि 75,000 मात्रै पाउनुभयो। त्यसबाट पनि फेरि नगरपालिकाले 10,000 उहाँकोबाट पर्सनली लग्यो, त्यही होइन हो कि होइन?
हो त्यही हो।
अब यस्तो स्थिति चाहिँ यहाँ 4 नम्बर वार्डमा देखा पर्यो। अब अरू अन्य को हुनुहुन्छ? हजुर हजुर, तपाईँको नाम बताइदिनुहोस् न।
गुड इभिनिङ, मेरो चाहिँ निरा विश्वकर्मा हो।
हजुर हजुर,
अनि मैले चाहिँ पहिला त्यो लाखे घर गर्दाखेरि पनि 3 इन्स्टलमेन्ट पाएँ, फेरि एउटाको चाहिँ पाएन है।
28,000 चाहिँ पाउनु भएन है।
हजुर, अन्त त्यो पाएँ 3, हजुर 3पल्ट चाहिँ पाएको।
28 28 28 28 गरेर 4 इन्स्टलमेन्ट दिन्थ्यो होइन? 3पल्ट चाहिँ पाउनु भयो, एकपल्ट चाहिँ पाउनु भएन।
हजुर, कि अन्त लास्ट, हजुर लास्टको पाएन है। अब त्यो त्यत्तिकै भयो। अन्त त्यहाँ परिस्थितिले त घर गर्छ है, अब सबैको दुःख।
हजुर हजुर,
अन्तखेरि पछिपल्ट फेरि पाउँछ होला भनेर यो मोदीको घर गऱ्यौँ। अन्त हामीले हजुर हामी सबै गाउँको अब त्यस्तै दुःख भएकोले सबैले गरिदियौँ है।
आवास योजना। हजुर।
त्यहाँदेखि चाहिँ हामीलाई यसरी सबै डकुमेन्ट्सहरू बुझाउनु लाउनु भयो। त्यहाँदेखि पायौँ हामीले 85। 85मा पनि हामीलाई त 5 त अब यता दिनु भन्यो, यता वार्ड कमिसनरलाई 5,000 चाहिँ दिनुपर्छ भन्यो।
कहाँ? हजुर हजुर।
त्यसको त रसिद पाएन हामीले।
ए मतलब 25,000 दिनुको बदलीमा चाहिँ तपाईँलाई चाहिँ 5,000 चाहिँ दिनु, तपाईँलाई चाहिँ यस्तो लाग्यो कि 25,000 दिनुपर्ने सबैले, त्यसको बदलीमा चाहिँ तपाईँहरूलाई 5,000 माग्यो, तर त्यो 5,000को रसिद पाउनुभयो
5,000 लिएको हो, त्यस्तै लाग्यो। हजुर हजुर हजुर, अँ पाएन पाएन हो। अन्त हजुर
भनेपछि तपाईँको 75,000 है, 85,000 कि 75,000?
50, 85।
85,000, 85 पाउनुभयो।
हजुर हजुर
85बाट पनि 5,000 लानुभयो, 25,000 तपाईँले बुझाउनु भयो भनेपछि 25,000को बदलीमा चाहिँ 5,000 हो जस्तो लाग्यो तपाईँलाई।
हजुर, बुझाएन त्यो चाहिँ हजुर। अन्त त्यसमा चाहिँ हामीले सानो सानो घर थियो है टिनको। अन्त हामी त भत्कायौँ, अब पोसहरू हाल्यौँ। त्यहाँदेखि त त्यो पैसा आज आउँछ भोलि आउँछ भन्दा यत्रो वर्ष भयो भएन। अन्त हामीले त्यो इन्ट्रेस्टमा पैसा लिएर घर चाहिँ कम्प्लिट गऱ्यौँ, आधी उधी।
कम्प्लिट गर्नुभयो।
हजुर, आधी उधी गऱ्यौँ।
त्यो बिचमा तपाईँहरूको घरको फोटो खिच्नु कोही के भन्नुभयो उहाँले?
कोही आएन, एकजना चाहिँ आएको थियो। अन्त यो पोस्टमा बस्नुहोस्, तपाईँहरूले चाहिँ घर पैसा पाउँछ भनेर चाहिँ आएको थियो।
अनि बिचमा तपाईँ नगरपालिका म्युनिसिपालिटी अफिस जानुभयो कि भएन?
हजुर गएको, हजुर गएको। 25,000 बुझाउनु भन्नुभयो है गोविन्दले।
के भन्नुभयो? फेरि 5,000 दिइसकेर पनि फेरि भन्नु।
हजुर होइन होइन होइन, त्यो अब जुन 85 पायौँ, 5 चाहिँ यता दियौँ वार्ड कमिसनरलाई। अन्त उता गोविन्दकोमा जाँदा चाहिँ 25,000 बुझाउनु भन्यो होइन। अन्त हामीलाई त डाउट लाग्यो, बुझाएन हामीले चाहिँ, दिनु सक्दिनँ अहिले हामी त इन्ट्रेस्ट तिर्दै कस्तो भइरहेको छ, घरको इन्कम्प्लिट भएर भनेर चाहिँ त्यसरी भनेर आयौँ। अन्त उता उनीहरूले चाहिँ आउँछ आउँछ भनेर यत्रो 5 वर्ष टङ्गायो हामीलाई, तर अहिलेसम्म हजुर हामी चाहिँ जाइ नै रह्यौँ।
बिचबिचमा जाँदाखेरि चाहिँ आउँछ चाहिँ भन्नु।
हामी 4 नम्बर वार्डबाट 20, 1देखि 20सम्मको सबैजना जान्थ्यौँ, तर उनीहरूले चाहिँ आउँछ आउँछ भनेर यसरी टाढ्यो आजसम्म हो।
अनि 21मा आवेदनकर्ताहरू जति पनि 21मा हुनुहुन्थ्यो, त्यो 21मा त कतिजनाले बुझाउनु भएको छ, कतिजनाले बुझाउनु भएन छ, कतिजनालाई 5,000 मागिएछ, या फेरि उहाँको 10,000 मागिएछ।
अन्त हजुर हजुर, 10,000 हजुर।
अनि यो चाहिँ के हो, के अनियमितता जुन चाहिँ भन्छ, यो चाहिँ के भएको? किनभने प्रधानमन्त्री आवास योजनाको यहाँ खरसाङमा मात्रै सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले खरसाङलाई मात्रै दिएको होइन, दार्जिलिङलाई, मिरिकलाई, कालिम्पोङलाई पनि दिएको छ। तर यस्तो घटनाहरू बिचबिचबाट 5,000 लाने, 10,000 लाने, 25,000 यहाँ बुझाउने भन्ने कुरा चाहिँ घटना अहिलेसम्म प्रकाशमा आएको थिएन। अब आजको दिनमा चाहिँ यो जवाबदेहिता चाहिँ कसको भन्दाखेरि चाहिँ नगरपालिकाको। तपाईँहरूले रुल्स रेगुलेसन्स अनुसारले किन काम गर्नु भएन त? आजको दिनमा उहाँहरू जति पनि बिचल्ली हुनुभएको छ त्यसको जिम्मेवारी कसले लिने? उहाँहरूको घर इन्कम्प्लिट भएको छ। आजको दिनमा 5 वर्ष दसैँ तिहार नयाँ साल क्रिसमस जे भने पनि उहाँहरू आफ्नो घरमा त्यो बिचल्ने अवस्थामा बिताइरहनु भएको छ। अनि आजको दिनमा यो देख्दाखेरि चाहिँ मलाई पनि दुःख लाग्यो, किनभने आजको दिनमा यत्रो मान्छेकोमा यहीँनिर कसैलाई 5,000 माग्ने, यहीँनिर कसैलाई 10,000 माग्ने, यहीँनिर कसैलाई के माग्ने, यो कुराहरू चाहिँ हुँदै रहेछ। अनि र यहाँनिर पनि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सोध्छौँ के भएको रहेछ। तपाईँहरू कति 4 नम्बर वार्डमै हुनुहुन्छ तिनैजना नि? हजुर, तपाईँहरूको चाहिँ के भएको, के घटना भएको, मतलब कहिले आवेदन गर्नुभएको के हो बताइदिनुहोस् न।
हामीले चाहिँ 2021मा आवेदन गरेको हो है, हाउस फर अल भन्ने स्किममा। अनि हामीले फर्स्ट इन्स्टलमेन्ट चाहिँ पायौँ 85,000।
हजुर हजुर।
अनि त्यसको उपरान्त चाहिँ कुनै पाएको छैनौँ हो। अनि हामी चाहिँ यही चाहन्छौँ कि अब हामी त एउटा साधारण जनता हो, अनि हामीले जति पनि पाउनुपर्ने अब है बाँकी इन्स्टलमेन्टहरू छ त्यो चाहिँ हामीलाई अब चाँडोभन्दा चाँडो है पाउन चाहन्छु।
अनि यो यहाँ उहाँले पनि तिर्नु भएको रहेछ 5,000 भन्नुहुँदै थियो, तपाईँहरूलाई पनि भन्यो कि 25,000को बदलीमा चाहिँ 5,000 दिनुपर्छ भन्ने त्यस्तो कुराहरू केही भयो?
हजुर, त्यस्तो 25,000 बुझाउनुपर्छ भन्नुभएको थियो। अनि हामीले चाहिँ 5,000 दियौँ। अनि हामीलाई चाहिँ 5,000 मागेको रहेछ भनेर सोच्यौँ है। हामीले चाहिँ 25,000को बदली चाहिँ 5, अहिले चाहिँ 5 होला पहिला भनेर सोच्यौँ, तर त्यसको चाहिँ अब हामीले रिसिभहरू चाहिँ कुनै पाउन सकेनौँ।
रिसिभ तपाईँहरूले तपाईँको
हजुर हजुर, सेम, मेरो पनि त्यस्तै हो है।
पनि त्यही? हजुर, ए
हामी त एउटै वार्ड नम्बर 4को हो।
हामी सेमै हो।
सेम।
हामी 4 नम्बर वार्डकै, हाम्रो 21-22मा हाम्रो 85 पसेको थियो। त्यो 85मा चाहिँ हामीलाई चाहिँ तपाईँले 5 चाहिँ बुझाउनुपर्छ भन्नुभयो। 5 चाहिँ हामीले दियौँ, तर 5को चाहिँ हामीले रसिदहरू चाहिँ केही पनि पाएनौँ।
भनेपछि यहाँनिर 2021 भन्नुभयो है, 2021मा आवेदन गर्नुभएको व्यक्तिहरूको चाहिँ 85,000 आएछ। त्यस पछाडि नगरपालिकाले 5,000 माग्नु भएको छ। उहाँहरूले चाहिँ के सोच्नु भएको छ, यो 25,000 चाहिँ तिर्नुपर्ने रहेन रहेछ, अब चाहिँ 5,000 तिर्नुपर्ने रहेछ भनेर उहाँहरूले विचार गर्नुभएको छ। अनि त्यस पछाडि 5,000 दिनुभएछ, तर त्यो 5,000को चाहिँ रसिद पनि छैन, केही पनि छैन। पछि तपाईँहरूलाई 25,000 माग्नुभयो, फेरि माग्नु भएको छैन, तर त्यो 5,000 चाहिँ के भयो कसो भयो थाहा छैन तपाईँहरूलाई, थाहा छैन। यस्तो यस्तो अनियमितता छ। घर बाँड्दाखेरि त्यसको पैसाको पनि अनियमितता, यहाँ पैसा दिइसकेपछि पैसा बुझाउनु पर्ने पनि अनियमितता। कसैलाई बिल दिएको छ 25,000को, कतिलाई 10,000 मागेको छ, कतिलाई 5,000 मागेको छ। पर्सनली मागेको हो कि नगरपालिकाले मागेको त्यो कसैलाई पनि केही पनि थाहा छैन। अनि यो चाहिँ के भएको त? रुल्स एन्ड रेगुलेसन सायद नभएको होला। यहाँनिर हाम्रो वार्ड नम्बर 6 कति भयो, 8, वार्ड नम्बर 8को पनि दिदी हुनुहुन्छ, त्यहाँ पनि हामी सोध्छौँ। दिदी नमस्ते। वार्ड नम्बर 8 है तपाईँ, वार्ड नम्बर 8 को के नाम हो तपाईँको?
मेरो चाहिँ ममता तामाङ हो, 8 नम्बर वार्डको।
हजुर हजुर।
मेरो चाहिँ 19-20को हो। अन्त त्यति बेला त अब 75,000 हालिदिनु भयो, अन्त 25,000 बुझाउनु लगाउनु भएको थियो। अन्त त्यसले गर्दाखेरि अब त्यो 75,000मा त 25 त अब हामीले कसरी म्यानेज गर्ने, त्यो त हामीले अब कसैकोबाट मागेर चलाएको थियो, दिनु पर्यो। अन्त त्यो अब रलले चाहिँ हामीले 3टा पोस्ट लगाएँ मैले। अन्त पछि फेरि 1.25 पस्यो, 1.25 पसिसकेपछि चाहिँ फेरि मैले अर्को 3टा पोस्ट लगाएँ, जम्मा 6वटा पोस्ट भयो। अन्त भुइँहरू ढलाइ गर्दा ओर्दा अब त्यसले त ढलाइ माथिको छत ढलाइ गर्ने त कुरा आएन, भुइँ ढलाइहरू गर्नु थियो। अब आफ्नो आफ्नो जमिन हेरेर हुन्छ नि त भाइ त्यहाँनिर। फेरि मेरो चाहिँ कस्तो छ भने भाइ, पाइप छ, ठुलो पाइप, त्यो जुन चाहिँ बजार लाइनमा जाने पानीको लाइनको पाइप छ, त्यो पाइपको अवस्था चाहिँ यस्तो जीर्ण अवस्था छ भाइ, त्यो पानी चाहिँ डल्लै मेरो घरभित्र पस्छ।
ए हजुर, बजारमा लगेको पाइप।
ठुलो पाइपको जुन चाहिँ ठुलो म्युनिसिपालिटीको ठुलो पाइप छ, भेल पनि मेरै जमिनमा छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ कति बाई कति बाईको भन्ने हुँदै थियो, अलिकति अब सानो भयो होला पोस्ट हाल्नुमा। अन्त उहाँले भन्नुभयो, अब मैले भने त्यो पाइप अलिकति मिलाई उयो गरिदिनुहोस् न, किनभने अब त्यो पाइपको पानी चाहिँ यस्तो अवस्था छ कि भाइ आएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, डल्लै जुर जुर भएको छ। त्यो पाइप त अब त्यो मेन्टेनेन्स गर्ने पनि कुरा हुँदैन, किनभने नयाँ फेर्नै पर्छ त्यो पाइप। अन्त मैले कतिपल्ट म्युनिसिपलमा गएर कति त्यो एप्लिकेसन त कति दिएँ दिएँ भाइ कि यति बेसी दिएँ र पनि हुन्छ आएर हेर्छु। म्युनिसिपालिटीबाट मान्छे पठाइ पनि दिनुभयो, खालि हेर्नु आउनुहुन्छ पाइप, ए पानी जाँदो रहेछ, पानी त यस्तो तल त जान्छ, घरभरि पानी हुन्छ मेरो। अन्त मैले वार्ड कमिसनरलाई पनि बोलाएर बाल्टीमा यसरी सोर्नुपर्ने हुन्छ।
को हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो?
अहिले तल पेम्बा आसिङ हुनुहुन्छ नि, उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएँ मैले, बोलाएर देखाएँ।
हजुर हजुर।
अन्त पानी सोरेको पनि हेर्नुभयो उहाँले होइन, तर पनि केही गरिदिनु हुँदैन पाइपको लागि, यहाँसम्म कि अलिअलि मेन्टेनेन्स पनि गरिदिनु हुँदैन पाइप। र पनि अन्त मैले र पनि कतिपल्ट गएर भनेँ, भएन त्यो होइन। र पनि अन्त घरको चाहिँ मेरो चाहिँ के भयो, पहिलाको 75,000 पस्यो, त्यहाँदेखिको पछिको 1.25 पस्यो, त्यसले मैले 6वटा पोस्ट गरेँ। अन्त पछि फोटो खिच्नु पनि आउनुभयो, फोटो खिचेर पछि अरूहरूको चाहिँ पैसा फेरि 75,000 पस्यो, थर्ड इन्स्टलमेन्ट पस्यो। भरे मेरो चाहिँ के भन्नु, मेरो मात्रै पसेन वार्डमा, सबैको पस्यो 75,000 थर्ड इन्स्टलमेन्ट, मेरो पसेन। अन्त मैले किन चाहिँ मेरो चाहिँ रोकिदिनु भयो, मेरो किन आएन भन्दाखेरि त 4टा मात्रै पोस्ट छ भन्नुभयो। हेर्नुहोस् है, 6वटा पोस्ट छ। अन्त मैले भने मेरो त दाजु 6वटा पोस्ट बनाएको छु त, भुइँ ढलाइहरू गर्दा त्यसले त मेरो माथिको छत ढलाइ गर्ने त पैसा त पुग्दैन, अब थर्ड इन्स्टलमेन्टले गरेको नि त अरू सबैले हो। अन्त भन्दाखेरि त छत ढलाइ गरेको छैन, त्यही कारणले मैले पैसा रोकिदिएको हो भन्नुभयो होइन। अन्त मैले त अन्त त्यो पैसाले कसरी छत ढलाइ गर्नु दाजु, अब गएर अब अर्को पैसा हालिदिनु भयो भने पो गर्छु त भन्दाखेरि हुन्छ म पछि हेर्छु भन्नुभयो, त्यतिकै गर्नु भएन। र पनि पाइपको लागि पनि गएँ कतिपल्ट, त्यत्तिकै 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 मेरो पैसा काट्यो। त्यो घरिको पोस्ट सानो भयो भन्छ, घरिको कुनै के भयो भन्छ, सेटेलाइटले हेऱ्यो अरे मेरो सानो 4टा मात्रै पोस्ट देखेँ अरे, यस्तो त्यस्तो भन्नुभयो। मैले कतिपल्ट चाहिँ भनेँ हो, तर त्यसले गर्दा नै मेरो चाहिँ पैसा रोकिदिएको होला सायद। अब म गएर भनिरहँदा पनि उहाँहरूलाई रिस उठ्यो होला अब होइन, त्यसले गर्दा रोकिदिनु भएको होला त्यस्तो।
भनेपछि यो खरसाङ बजारमा पानी नै छैन भन्छ।
मेरो घरमा जान्छ पानी चाहिँ, मेरै घरभित्र पस्छ पानी चाहिँ, आएर हेर्नुहोस्, खरसाङ बजारमा पानी नगएको कारण चाहिँ मेरै घरमा जान्छ भाइ।
अनि त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हो नगरपालिकाले। उहाँहरूको त्यस्तो स्थिति भइरहेछ होइन?
उहाँहरूले के भन्नुहुन्छ भने नि यो चाहिँ ब्रिटिसहरूको टाइमको अरे, त्यसले गर्दाखेरि चाहिँ ब्रिटिसको टाइममा बनाएको अरे। अब ब्रिटिसको टाइमको हो भने त अब त्यसलाई मेन्टेनेन्स पनि गर्नु त पऱ्यो नि त, मेन्टेनेन्सधरि पनि गर्नु हुँदैन। तपाईँहरू आएर हेरिदिनुहोस् त भाइ, कस्तो अवस्था छ अब, यस्तो अब जीर्ण अवस्था छ कि त्यो पाइपको। अब त्यो पाइपले गर्दा केही पनि गर्नु सक्दिनँ म त्यो बारीमा, भन्नुहोस् न। अब मेरो आमा अब सासू हुनुहुन्छ, अहिले त बुढी, अब अहिले त ओल्ड एज हुनुहुन्छ, बिमारी पनि हुनुहुन्छ होइन। अब अहिले तपाईँहरूले भन्नुभयो नि अघि फोटो खिच्नुहोस् भने त्यो फोटो खिच्ने अवस्थामा पनि हुनुहुँदैन आमा हो। अब यस्तो हजुर यस्तो अवस्था हुनुहुन्छ आमा होइन।
तपाईँले फोटो खिच्नुहोस् न।
तर अब त्यो चिजलाई त मेन्टेनेन्स गर्ने त अब उहाँले आमाले त्यो जमिन किन्नुभयो होला, पहिल्यै पाइप त लगेको होला ब्रिटिसहरूको टाइममा, जमिन किन्नुभयो। तर अब पहिला त पाइपको अवस्था त राम्रै थियो होला नि त होइन। अब अहिले त त्यो पाइप त यस्तो भत्केको छ, यस्तो भत्केको छ अब, र पनि फेरि बिचबिचमा त्यहीबाट चाहिँ पानी लानु भनेर मान्छे पठाइदिन्छ, झगडा पनि हुन्छ भाइ। अब त्यहीँ फेरि ठोक्नु लगायो भने त मेरो पानी त जति जाँदैछ त्योभन्दा ज्यादा त मेरो घरभित्र अझै पस्छ, त्यसले गर्दाखेरि घरमा झगडा पनि हुन्छ। अब मान्छे आउँछ पाइप पानी लान्छु भन्दै हो, अन्त अब त्यस्तै छ। अब खै मेरो चाहिँ दुईपल्ट मात्रै पस्यो इन्स्टलमेन्ट चाहिँ, दुईपल्ट हजुर हजुर तिनपल्ट पस्यो हजुर, दुईपल्ट मात्रै हजुर।
अब त्यही त तिनपल्ट मात्रै पस्यो, तपाईँ दुईपल्ट पस्यो, सँगैमा अरूको तिनपल्ट पस्यो, तपाईँको चाहिँ दुईपल्ट पस्यो। अनि तपाईँले जुन चाहिँ पाइपको कुराहरू गर्दाखेरि ले नै त्यही चिजहरूले चाहिँ तपाईँको रोकियो भन्ने तपाईँलाई लाग्छ कि के?
हजुर मलाई त्यस्तै लाग्छ, त्यही पाइपले गर्दै रोकिदिएको होला सायद। अब त्यो मैले पैसा दियो भने त अब मलाई त्यो पाइप यसो हटाइदेऊ, मेन्टेनेन्स गरिदेऊ भन्छ होला भन्ने डर होला कि अब के हो, त्यो चाहिँ म भन्नु जान्दिनँ सक्दिनँ हो। तर मेरो चाहिँ त्यसले गर्दै होला जस्तो लाग्छ अब।
तपाईँहरू चाहिँ वार्ड नम्बर 8 है।
हजुर।
वार्ड नम्बर 8मा चाहिँ यहाँ घरको अनियमितता मात्रै होइन, उहाँको पैसा पनि पेन्डिङ भयो। किन भयो भन्दा चाहिँ उहाँहरूले अड्कल काट्नु हुँदैछ कि बारम्बार त्यो पाइपले दुःख दिइरहेछ, नगरपालिकाको पाइपले, त्यो मेन्टेन पनि गरिदिनुहुन्न, ब्रिटिसकालीनमा लागेको त्यहाँबाट लिक हुन्छ पानी, मेरो घरमा असुविधा हुन्छ भनेर उहाँले कम्प्लेन गरेको आधारमा नै हुनसक्छ भन्नुहुँदैछ। अन्त नगरपालिका के को लागि? हाम्रो जनसाधारणको समस्याहरू बुझेर समाधान गर्नुको लागि चाहिँ एउटा नगरपालिका हो। यदि जनतालाई नै मर्कामा पार्ने हो भने नगरपालिका किन चाहियो हामीलाई? सिधै सरकारले सुविधा हाम्रोमा हालिदियो भने भइहाल्यो त, नगरपालिका त चाहिएन। अनि नगरपालिकाको यस्तो एकदमै रुड बिहेभियर, एकदमै नकारात्मक विचार जनता समक्ष आज प्रत्यक्ष हामीले देख्यौँ। अनि यो चाहिँ नगरपालिकाले आफ्नो कार्यशैलीमा चाहिँ सुधार्नुपर्छ। अनि रुल्स एन्ड रेगुलेसन्स चाहिँ उहाँहरूले नै तय गरेको रुल्स एन्ड रेगुलेसन चाहिँ उहाँहरूले मान्नुहुन्न भन्ने पुष्टि पनि यहाँ भयो। अनि यहाँ साथसाथै यहाँ अन्य अरू को हुनुहुन्छ? यहाँनिर चाहिँ हामीले चाल पायौँ उहाँहरू चाहिँ तपाईँहरू चाहिँ 18मा आवेदन गर्नुभएको है। तपाईँलाई सोधेँ ल, तपाईँ कति नम्बर वार्डमा हुनुहुन्छ?
ए म यो 4 नम्बर वार्ड।
4 नम्बरको है।
हजुर हजुर,
अनि कहिले आवेदन गर्नुभएको तपाईँले?
18मा भाइ।
2018मा।
हजुर,
18मा आवेदन गरिसकेपछि कति पाउनुभयो त?
दुईपल्ट पाएँ है, दुईपल्ट दुई पाएँ, एकताल पाएँ कति।
दुई इन्स्टलमेन्ट कति कति पाउनुभयो?
एकपल्ट 75, त्यहाँदेखि 120 पाएको, दुई 75।
हजुर, 120 र 75,000।
हजुर
त्यो पछाडि 2018 भनेपछि धेरै साल बित्यो है, 25, 5, 7 साल बित्यो।
हजुर। अन्त म्युनिसिपलमा नि 25,000 हामीले बुझाउनु पर्यो, क्यास बुझाउनु पर्यो।
7 साल बुझाउनु पर्यो।
अन्त पछि एउटा फेरि मिटिङ जस्तो राख्यो त्यो म्युनिसिपलमै, अन्त लोन पनि भनेर हामीले है दियौँ त्यति बेला। हामी सबैले कुन कति लोन भनेर चाहिँ त्यहाँ माग्यो, झन्डै यस्तै 5 कि कति लोन भनेर त्यहाँनिर माग्यो म्युनिसिपलमा।
कति माग्यो? माग्यो
सबैलाई भन्यो 18को जति सबैजना होइन, त्यहाँ बुझाउनुपर्छ म्युनिसिपलमै भनेर चाहिँ हामी सबैले बुझायौँ।
सबैले चाहिँ पैसा माग्यो तपाईँलाई उल्टा। फेरि 25,000 पनि बुझाउनु भयो, फेरि 5,000 पनि बुझाउनु भयो।
हजुर बुझायौँ,
5,000को केही रसिद दियो? दिएन।
दिएन। 5,000को चाहिँ रसिद, 25,000को चाहिँ रसिद दिएको थियो।
जो 5,000को चाहिँ दिएन।
हजुर, 5,000को चाहिँ त्यो पछि फर्काइदिन्छु हामी भनेर चाहिँ मिटिङ जस्तो राख्यो, मुखले भन्यो सबैलाई त्यति बेला।
मुखले भन्यो, मुखले पैसा फर्काउँदैन, कागज भए पो फर्काउँथ्यो त होइन।
त्यसो भन्यो सबैलाई त्यति बेला,
फर्काइदिन्छु भनेर चाहिँ लोन चाहिँ उहाँहरूले तपाईँकोबाट लिनु भएको।
सबै त्यति बेला 18को सबैजनाकोबाट त्यो मिटिङ जस्तो राखेर।
अनि अब जसलाई चाहिँ जनताको हित गर्छ, नगरपालिकाले जनताको हित गर्छ भनेर हामीले भन्छौँ, तर यहाँनिर चाहिँ उहाँहरूबाट नै 5,000 लिने काम भएको रहेछ। त्यस पछाडि तपाईँहरू कतिपल्ट जानुभयो नगरपालिका?
त्यो त मेरो हस्बेन्ड जानुभयो, थुप्रैपल्ट जानु त गयौँ है।
के भन्यो त्यति बेला? तपाईँ पनि त्यति बेला
गोविन्द सरलाई हजुर भेटेको त्यहाँनिर त जाँदै पछि अब नाम चाहिँ सोध्ने कसको नाममा छ भनेर सोधियो।
अब हाम्रो त आधी कल्चो घर पनि किनभने पहिरोले ढ्याङ्गै माथिबाट आयो, त्यसमै लाग्दाखेरि हामीले पुरा बनाउनु पनि सकिनँ है, त्यही भएको। अन्त पछि अरूलाई हालिदिँदा चाहिँ हामीलाई त्यति बेला पैसा हाल्दैन हाल्दैन।
हाल्दैन। अनि 7 वर्षदेखिको तपाईँहरू त्यतिकै बसिरहनु भएको छ।
हजुर, त्यतिकै बसिरहेको छु।
अन्त पुरा गर्नुपर्छ, अन्त मात्रै पैसा हालिदिन्छु भने है त्यति बेला हामीलाई। अन्त हामीले त आधी कल
अनि यहाँ पुरा काम गर्नेहरूको पनि त रहेछ, लोन खोलेर घर बनाउनेहरू पनि त छ, तिनीहरूको त हालिदिएको छैन होइन?
अनि हजुर हालिदिएको छैन। त्यही त घर पुरा हुनुपर्छ भन्दै भन्यो। अब पुरा हुनु नि त पैसाले त हुन्छ होइन।
फोटो खिचेर त कतिपल्ट लगेको,
फोटो त खिच्यो,
कतिपल्ट
दुई तिनपल्ट
दुई तिनपल्ट चाहिँ खिच्यो फोटो त्यहाँदेखि चाहिँ।
फोटो चाहिँ दुई तिनपल्ट खिच्यो, पैसा चाहिँ कतिपल्ट?
अनि पैसा।
दुईपल्ट आयो है। फोटो खिच्दै पछि पैसा आए पनि त राम्रो हुन्थ्यो नि त है। तर त्यो पनि
खिच्दै लान्छ मात्रै, तर अब त्यसको पछि चाहिँ अब केही रेस्पोन्सै हुँदैन, अब गर्दैन।
भनेपछि 2018को पनि बाँकी छ, 19-20 मात्रै होइन, 2018को पनि बाँकी भयो, 2021को पनि बाँकी, 22को पनि बाँकी, 19को पनि बाँकी। अनि यो चाहिँ नगरपालिकाको अनियमितताको पराकाष्ठा नाग्यो। अब यहाँ देख्नुभयो तपाईँहरूले 25,000 त छ, तर अझै 5,000 पनि एक्स्ट्रा, कसैलाई 10,000 एक्स्ट्रा। यो चाहिँ कुन चाहिँ पैसा हो, किन पैसा मागेको, त्यो अचम्म लाग्यो। र अन्य अरू पनि हुनुहुन्छ, उहाँहरूसित पनि बात गरौँ। उहाँहरूले आवेदन चाहिँ गर्नुभयो अरे, तर पैसा चाहिँ एउटा पनि पाउनु भएको छैन अरे। अनि एउटा पैसा नपाई हामीले काम कसरी सुरु गर्ने भनेर भन्नुहुँदैछ। नमस्कार, तपाईँ कति नम्बर वार्ड हो है?
नमस्ते, म 4 नम्बर वार्ड हो। हजुर,
तपाईँले कुन सालमा आवेदन गर्नुभएको?
मेरो 21मै हो, 21मा।
21मा गर्नुभयो।
हजुर, 21 डिसेम्बरतिर गरेको कि।
21मा तपाईँले एप्लाई गर्नु, हजुर एप्लाई गर्नुभयो, अनि के भयो?
हजुर, केही भएको छैन। हेर्नु चाहिँ आयो, हेरेर गयो, तर खै अहिलेसम्म एक पैसा पनि पाएको छुइनँ।
हेरेर आउँदा चाहिँ तपाईँले खाली जमिन देखाउनु भयो या घर भत्काउँ भन्नुभयो, के हो?
जमिन होइन, घर गोदाम भत्किएको छ, त्यो देखाएँ। अब हुन्छ हुन्छ त भने।
यहाँ चाहिँ बनाउँछु म घर भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर, देखाएँ, तर खै अहिलेसम्म त केही पनि आएको छैन।
केही आएको छैन। तपाईँले सोध्नु भयो बिच बिचमा गएर?
मैले सोधेँ, त्यो उस भाइलाई भेट्दै पछि सोध्छु कि आउँछ आउँछ दिदी भन्छ, टाइम लाग्छ भन्छ। अब ए ल ल पर्खिँदै गर्छु नि भनेर भने अस्ति भर्खर पनि मैले हो।
2021मा आवेदन गरेको, 22, 23, 24, 25, 5 वर्ष, 4 वर्ष त भयो पर्खेको, अझै कति वर्ष पर्खिनु भन्नुहुँदैछ?
हजुर, 4 वर्ष। हजुर, खै त अहिले खै आउँछ भन्छ, अब आउँछ भन्दै पर्खी त रहेको छौँ, आउँछ कि आउँदैन अब त्यो पनि थाहा छैन हो।
हजुर हजुर,
तर अब उनीहरूले दिए, उनीहरूको गोजीबाट त आएको होइन नि त यो पैसा त, होइन, गभर्मेन्टबाट दिएको हो। तर उनीहरूले त्यसरी उ गर्नु पाउँदैन नि त, हामीलाई त दिनुपर्ने कुरा हो कि होइन? खै त अहिलेसम्म एक पैसा पनि पाएको छुइनँ।
पाउनु भएको छैन है।
अँ।
तपाईँ?
म चाहिँ पिङ्की सुब्बा हो।
हजुर हजुर, कति number ward?
हजुर, 5 number ward.
5 number ward है।
5 नम्बर।
5 नम्बर वार्डमा तपाईँको चाहिँ कहिले आवेदन गर्नुभएको?
हजुर, मेरो 21मा, तर स्याङ्सन भइसक्यो भन्छ हो।
हजुर,
सोध्नु जाँदा जहिले पनि स्याङ्सन भइसक्यो भन्छ, तर अहिलेसम्म केही पनि पाएको छैन, हेर्नु पनि आएको छैन। हजुर, आएको छैन।
हेर्नु पनि आएको छैन, स्याङ्सन भएछ भन्यो, कसले भन्यो?
स्याङ्सन भएछ नगरपालिकाले।
नगरपालिकाबाट?
हजुर, त्यहाँनिर भने स्याङ्सन।
हजुर हजुर, त्यहाँदेखि फेरि सोध्नु जानुभयो तपाईँ?
अहिले चाहिँ गएको छैन, फिलहाल चाहिँ गएको छुइनँ।
अस्ति अस्ति सोद्धा चाहिँ के
हजुर, अस्ति त्यही भन्यो, अब स्याङ्सन भइसकेको छ त्यो तिम्रो भनेर भन्यो हो। खै तर अहिलेसम्म चाहिँ कोही फोटो खिच्नु पनि आएको छैन, कोही हेर्नु पनि आएको छैन। हजुर।
उहाँको चाहिँ हेर्नु आयो, अनि यहाँ चाहिँ हेर्नु पनि आएको छैन, पास भयो भनेर चाहिँ भन्यो है। अनि तपाईँको पनि मैले सुन्दै थिएँ अघि
21कै हो मेरो पनि।
21को हो, तपाईँ 4 नम्बर वार्डको है?
हजुर, 4 नम्बर। गोबिन आयो, हेरेर पास भएर गएको, अब आउँछ पैसा पस्छ भनेको त्यति।
कुन सालको कुरा हो यो?
21को
21मा अब आउँछ भनेको चाहिँ 25 लागिसक्दामा आएन।
आएन, आएन, केही आएन। सोद्धाखेरि पछि आउँछ पछि आउँछ भन्यो, त्यति नै हो अहिलेसम्म।
अनि बिचमा तपाईँ नगरपालिका म्युनिसिपालिटी जानुभयो,
गएँ, सोधेँ, 10 खेप सोधेँ गोविन्दलाई त।
के भन्छ उहाँहरूले चाहिँ?
उनीहरूले भन्छ खै आउँछ पछि आउँछ पछि आउँछ भन्छ। हेर्नु चाहिँ आयो, हेरेर पनि गएको।
हेर्नु चाहिँ आयो, हेर्नु चाहिँ कतिजना 21मा, तपाईँहरू 21मै आवेदन गर्नुभएको रहेछ होइन? उहाँहरू 21मै आवेदन गर्ने कतिको 3 इन्स्टलमेन्ट पनि पसेको छ, 21मै आवेदन गरेको कसैको फोटो खिचेको छ, कसैको आउँछ आउँछ भन्दै टारेको छ। अब यो चाहिँ के भएको त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ, किनभने यहाँ वार्ड नम्बर 6 को अर्कै कुरा, यहाँ वार्ड नम्बर 4मा अर्कै कुरा, यहाँ पैसाको अनियमितता अर्कै कुरा, अनि अनेकौँ यहाँनिर चाहिँ कथाहरू, अनेकौँ यहाँको व्यथाहरू। अनि उहाँहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू आदि कल्चो घरमा चाहिँ कसरी बस्नुहुँदैछ, यत्रो सालसम्म चाहिँ कसरी बिताउनु भयो, त्यो चाहिँ नगरपालिकाले एक रत्ती पनि नसोचिकन उहाँहरूको पैसा चाहिँ आधा कल्चोमा अड्काइदिइरहनु भएको छ। यदि पैसा आएको छैन भने पनि एउटा नोटिफिकेसन जारी गर्नु पर्थ्यो, पैसा आएको छैन भनेर। तर खोइ त्यो नोटिफिकेसन, खोइ जानकारी उहाँहरूलाई गराएको, आउँछ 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 भनेर। यो त बाघ आयो बाघ आयो भनेको जस्तो कथा भयो। अब अरूहरूलाई पनि सोधौँ के भएको रहेछ। नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते। सादा हो मेरो नाम चाहिँ, 5 नम्बर वार्डको।
हजुर, तपाईँ वार्ड नम्बर 5मा है।
हजुर 5। हजुर।
अनि तपाईँको विशेष यो हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनामा चाहिँ के कस्तो असुविधा झेल्नु हुँदैछ, के छ?
उयो नै छ नि अवस्था त अब साह्रै नै गाह्रो नै छ। घर भत्काएर हो अहिले यता सानो रुममा बसिरहेको छौँ।
भनेपछि डल्लै घर भत्काउनु भयो?
हजुर, डल्लै घर भत्काएको छौँ। हाम्रो त्यो किचन चाहिँ सानो थियो र त्यसमै हामी बस्दैछौँ। अप्ठ्यारो
कति साल भयो त्यसरी नै आधी कल्चो सानो एउटा रुममा बसेको
भयो यस्तै 3 सालहरू त भयो होला।
भयो है?
हजुर,
कुन चाहिँ सालमा आवेदन गर्नुभएको?
हाम्रो 2021 कि 22मा चाहिँ।
21
हजुर हजुर, 21।
21-22मा। त्यो भत्काइसकेपछि तपाईँले कतिपल्ट इन्स्टलमेन्ट पाउनुभयो?
पाउनु चाहिँ मैले 3पल्ट चाहिँ पाएँ, यो लास्टको चाहिँ पाएको छुइनँ।
हजुर, कति कति पाउनुभयो?
पहिला 75 पाएको थिएँ, त्यहाँदेखि पछि 1,20,000 पाएँ, अन्त त्यहाँदेखि फेरि 75 पाएको थिएँ, अन्त लास्टको चाहिँ पाइनँ।
कतिजनालाई 1,25,000, कतिजनालाई 1,20,000, कतिजनालाई 75, कतिजनालाई 85।
हजुर हजुर हजुर
उहाँले 2021-22मा गर्दा पनि 3वटा इन्स्टलमेन्ट पाउनुभयो, कतिजनाले एकैपल्ट मात्रै पाएको छ है।
हजुर हजुर।
अनि अरू रकमहरू कहिले पाउँछ दाजु भनेर सोध्नु जानुभएको भएन?
सोद्धाखेरि चाहिँ अब भन्नुहुन्थ्यो अब पोस्छ बिस्तारै पोस्छ पोस्छ तिमीहरूको भनेर भन्नुहुन्थ्यो। अब त्यो गयो त्यही भन्नुहुन्थ्यो, अन्त आयो।
र तपाईँहरूले देख्नुभयो यहाँनिर हामी वार्ड नम्बर 4 का दिदीबहिनीहरूसित पनि बात गऱ्यौँ, वार्ड नम्बर 8 का दिदीबहिनीहरूसित पनि बात गऱ्यौँ, अनि समस्त यहाँ 4 नम्बर, 8 नम्बर, 5 नम्बरको दिदीबहिनीहरूसित पनि बात माऱ्यौँ। त्यो बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो जुन चाहिँ 1 लाखे घरदेखि नै जुन चाहिँ 2007-8 मा आएको 1 लाखे घर थियो, त्यो धरीमा अनियमितता, त्यो 7-8 मा धरी 28,512 जनाको चाहिँ अड्केको छ भन्ने पनि इन्फर्मेसन पायौँ। अब त्यही हिसाबले हो भने त्यति बेर पनि हामीले देख्दाखेरि उहाँहरूको कुरा सुन्दा चाहिँ भ्रष्टाचार भएको हामीले चाल पायौँ। अनि अहिले पनि आधा कल्चो पैसा चाहिँ उहाँहरूको पाउँदैन कि भनेर उहाँहरू पनि डरमा हुनुहुन्छ। 2007-8 मा त यस्तो भयो, अहिले पनि हाम्रो आधा कल्चो भइरहेको छ, हामीले कसरी बिताउँदैछौँ होला घरमा, कसरी हाम्रो परिवारसित बस्दैछौँ भन्ने उहाँहरूको त्यो गुनासो रहेको छ। साथै अब एउटा कुरा चाहिँ भन्छु है तपाईँहरूलाई, तपाईँहरूको घरको पैसा हो, तपाईँहरूले आवाज उठाउनुपर्छ, आफ्नो घरको लागि आफै बोल्नुपर्छ है, अरू कसैले बोलिदिँदैन। यो कुरा चाहिँ क्लियर राख्नुहोस्। अनि अर्को कुरा चाहिँ यो चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो, यो चाहिँ जनता र सरकारको बिचको कुरा हो, सहुलियतको कुरा हो, सपनाको कुरा हो, योजनाको कुरा हो। अनि यो योजना चाहिँ कार्य गर्नु भनेर चाहिँ नगरपालिकालाई दिएको, अनि यो प्रश्न चाहिँ नगरपालिकालाई हो, कुनै पनि पोलिटिकल पार्टीले आफ्नो गोजीबाट बनाइदिएको घर होइन। त्यही कारण चाहिँ पोलिटिकल पार्टी बाठो नहुनुहोस्, यो जनता र एडमिनिस्ट्रेटिभ बडीको कुरा हो। अनि म यही अपिल गर्छु नगरपालिकालाई, यही भन्न चाहन्छु कि तपाईँहरूले उहाँहरूको आधा कल्चो घर आधा कल्चो भएको छ, यो चाहिँ पुरा गरिदिनुपर्छ। जति पनि रहल रकम छ त्यो चाहिँ इमिडिएटली भुक्तान भएको हुनुपर्छ।